एउटा सेफ्टीको हिसाबमा, beautification is another thing, तर ह्युमन सेफ्टी, प्रपर्टी सेफ्टीको हिसाबमा पनि त्यहाँ चाहिँ त्यो सेटलमेन्ट हुनु हुँदैन। कुनै पनि इन्टरनेसनल मापदण्ड अनुसार नदीको यति यति ठुलो नदीको नजिकै, यति नजिकै चाहिँ कुनै पनि बस्नु हुनु हुँदैन थियो।
तत्कालीन परिस्थितिमा मात्र परिचालन गर्न मिल्ने हो अध्यादेशहरू, नत्र भने चाहिँ सामान्यतया संसदको अधिवेशन बोलाएर त्यसरी गर्नुपर्छ भन्ने कुरा म मान्छु। तर त्यो नगर्दैमा चाहिँ असंवैधानिक हुने भन्ने कुरा पनि स्पष्ट छैन होला। के के भइरहेछ त गृह मन्त्रालयका निकायहरूबाट, प्रहरीबाट भन्दाखेरि?
आज जेलमा को छ त? हर्क साम्पाङभन्दा अलिकति कम तर युट्युबे पत्रकारभन्दा अलिकति बढी आलोचना सरकारको प्रतिपक्ष भएर हामी चाहिँ हजुरहरूलाई न्युजले के कभर गरिरहेछ, how is media acting as well, we'll try to cover that. Hello and welcome and नमस्ते टु our second episode के छ खबर।
नमस्ते।
And before starting the episode, we'd like to thank our sponsors. नमस्कार, म सुबोध।
नमस्ते, म विशाल र नमस्ते हाम्रो सबै स्पोन्सरहरू र सबैजना हाम्रो युट्युब सब्सक्राइबर्सहरू, all 21 of them. Subodh, सबैजनाको नाम पनि भन्ने हो कि?
नाम यो औँलामा गनेर पनि अटाउँदैन यार, एकैजना भुल्न भन्यो।
राइट, ठिक छ। Thank you, thank you for all the support. अनि लास्ट टाइम चाहिँ हामीले भिडियो बनाइसकेपछि चाहिँ lot of the feedback was हाम्रो video quality, the production we need to work on, and we have done that this week. Hopefully तपाईँहरूले यो हाम्रो अपग्रेड नोटिस गर्नुहुन्छ होला। Subodh, how was the journey like upgrading आफ्नो setup from last week's Zoom call to this setup?
That's why सबैजनाले पडकास्ट किन गर्दैनन् भनेको त्यो भएर रहेछ। So many things बोल्न, गफ गरेर मात्र नहुने रहेछ।
है,
There is like settings, there is visual appeal.
a lot of work होइन त, a lot of invisible stuff that goes into it. ठिक छ, अब धेरै गफगाफ नगरिकन आज हाम्रो प्रमुख समाचारमा जाने हो त। हाम्रो तिनवटा टपिक्सहरू,
What I thought all we did was गफ गाफ.
गफगाफ त गफगाफै हो, तर अब चाहिँ एक्चुअल सब्सटेन्स सहितको गफगाफ गरौँ न त।
Yes.
आजको हाम्रो तिनवटा प्रमुख हेडलाइन्सहरू के के थिममा छ Subodh? Why don't you get started?
Yes, we will again track Bishal's own website, Ke Chha Khabar, and we'll use that website for our podcast. हामी चाहिँ आज करप्सनको थिममा बालेन सरकारले कसरी अगाडि बढिरहेको छ, one that another big issue and a big news headline ओगटेको topic भनेको आदिवासी रिसेटलमेन्ट बुलडोजर छ। अनि next the third one and the very important एकदम डेभलपिङ न्युज अहिलेको चाहिँ, एन्ड that would be सरकारले अध्यादेशद्वारा नियमित आफैले बोलाएको अधिवेशन क्यान्सल गरेर अध्यादेशद्वारा दुईवटा अर्डिनेन्सेसहरू पास गर्न खोजिरहेको। So we'll discuss three of these topics and we'll try to make it just within 27 minutes. Why, Bishal? Why 27 minutes?
Why 27 minutes? Very interesting. हाम्रो नेपालमा चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ फेमसली I think प्रधानमन्त्री मोदीबाट पनि कपी गर्नुभएको होला, एकदमै प्रेस र इन्डिपेन्डेन्ट ओपन एन्डेड क्वेसनिङ, इन्टरभ्युइङ चाहिँ खासै मन पराउनुहुन्न। प्रधानमन्त्री भएपछि मात्र होइन, अगाडि पनि मेयर हुँदाको ताकादेखि हो। र उहाँले अहिलेसम्म चाहिँ कति समय दिनुभएको छ मिडियालाई सुबोध?
एक्ज्याक्टली, इलेक्सनभन्दा अगाडि it was just between 26 and 27 minutes and election पछि zero.
Zero. There you go. So आज हामीले चाहिँ we're going to try to keep our show to that length. हामी अलरेडी प्रोबेबली 6-7 मिनट्स आइसकेका छौँ। So let's get to the substance. के छ खबर? सुबोधले भने जस्तै तिनवटा टुडेज मेजर स्टोरिज, काठमाडौँको चाहिँ सुकुम्बासी बस्ती को व्यवस्थापन, त्यसपछि चाहिँ सरकारले ल्याएको अध्यादेशको स्टोरी, र अर्को चाहिँ जस्ट ल इन्फोर्समेन्ट, देशमा चाहिँ नेपाल प्रहरीले र अरू सुरक्षा निकायहरूले के के गर्दैछन् त भन्ने कुरामा हामी आज छलफल गर्छौँ। अब ढिला नगरिकन पहिलो स्टोरीमा जाउँ र यो स्टोरी चाहिँ गत 7-8 दिनदेखि चाहिँ धेरै तरिकाले चाहिँ कभर भएको छ है। अब मैले चाहिँ यहाँ के छ खबरमा भएको स्टोरिजहरू चाहिँ यहाँ ल्याएर राखेको छु। सुरुमा चाहिँ प्रधानमन्त्रीको आदेशबाट सुरु, निर्देशनबाट सुरु भएको थियो।
अनि त्यसपछि अभियान सुरु भयो। हुँदै गर्दाखेरि चाहिँ सुकुम्बासी मोर्चाका नेताहरू पनि पक्राउ परे र तनाव पनि भयो विभिन्न ठाउँहरूमा। त्यहाँको चाहिँ स्थानीय सुकुम्बासी बासिन्दाहरूले र सुकुम्बासी भनाउँदाहरू कहलाउँदाहरू कुम्बासीहरूको पनि यहाँ स्टोरी छ होइन, मी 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 वाला चाहिँ स्पाइडरम्यानवाला मिम। अनि त्यसपछि चाहिँ सर्वोच्चमा पनि रिट दायर भयो, तर सर्वोच्चले चाहिँ त्यो रोकेन र त्यो चाहिँ सुकुम्बासी बस्तीहरू चाहिँ थापाथलीमा धेरै खाली पनि भए र त्यहाँको बस्तीमा भएका जनताहरू, सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने विभिन्न प्रयास पनि सरकारले गरिरहेको छ। अनि त्यस्तै शिक्षा मन्त्री र अन्य मन्त्रालयबाट पनि यसको चाहिँ व्यवस्थापनको बारेमा कुराहरू भइरहेको छ। So on a high level त्यही नै हो।
अब बुलडोजर त बालेनको प्राय एकदम पर्यायवाची शब्द नै भइसक्यो मेयर हुँदादेखि। बट चितवनमा गैँडा बाटोमा हिँडा हिँडाइ गरेको देखिन्छ नि, टुरिस्टहरूले राख्छ नि भ्लगमा, त्यस्तै चाहिँ अब कुन दिन काठमाडौँमा नि ऊ बुलडोजर खाना म रेस्टुरेन्टमा खाइरहेको थिएँ साइडबाट bulldozer. Anyway, yes, on the bulldozer stuff and सुकुम्बासीको resettlement, I think in सर्फेसमा चाहिँ we have to commend this government. बालेनको मेयर हुँदादेखिको नै प्रयास थियो र अभियसली we all know Oli गभर्मेन्टले त्यसलाई राम्रोसँग ब्याक गरेको थिएन, भोट ब्याङ्क बनाइरहेको थियो सुकुम्बासी सेटलमेन्ट्सलाई। I think that was the biggest issue. अनि त्यो पनि यत्रो विवाद ओली सरकारमा हुँदा पनि र बालेन मेयर भइराख्दा पनि यत्रो विवाद भयो, अदालतकै चाहिँ लागू गर्न खोज्दाखेरि, अदालतकै डिसिजनलाई लागू गर्न खोज्दाखेरि चाहिँ यत्रो ब्याकल्यास आयो गभर्मेन्टबाट, हिन्ड्रेन्सेस आयो त्यति बेला। र in a few months massive flood आएर कतिजना विस्थापित हुनु पऱ्यो, सरकारको कत्रो ढुकुटी खर्च भयो, कत्रो ज्यान सम्पत्ति मान्छेहरू भयो। त्यही भएर सेफ्टीको हिसाबमा ब्युटिफिकेसन is another thing, तर ह्युमन सेफ्टी, प्रपर्टी सेफ्टीको हिसाबमा पनि त्यहाँ चाहिँ त्यो सेटलमेन्ट हुनु हुँदैन। कुनै पनि इन्टरनेसनल मापदण्ड अनुसार नदीको यति यति ठुलो नदीको नजिकै, यति नजिकै चाहिँ कुनै पनि बस्ती हुनु हुँदैन थियो सुरुमै। तर कतिपयले त्यहाँ लिगल्ली पनि लिएका छन् सरकारले, नगरपालिका सुन्दर शाक्य मेयर हुँदाखेरि कतिले लिगल्ली नै जग्गा लिएर घर बनाएका छन्, त्यो पाटो पनि छ। But all in all I guess यसलाई चाहिँ I would say it is a good move from the government, provided the settlement happens nicely. Sasmit पोखरेलले चाहिँ राम्रो सुरुवात पनि गरेका छन्, because हामीले चाहिँ एउटा पाटो मात्र हेर्न कोसिस गर्छौँ, but there are kids who will be missing school, food, यो सबै कुराहरू। त्यो त्यही भएर बालबालिकाहरूलाई शिक्षाको उसमा पनि त्यही भएर बहुआयामिक हिसाबले चाहिँ गभर्मेन्टले यसलाई अप्रोच गरिरहेको भएर it is a good move, plus point to Balen सरकार। यति भन्दा भन्दै चाहिँ बुलडोजरलाई चाहिँ नेसनल भेहिकल अनाउन्स गर्नुपर्छ जस्तो छ, पार्लियामेन्टबाट पास भएन भने अध्यादेशबाट भए पनि।
अलिकति के अरे स्पोइलर्सहरू नदिएँ मैले नै, तर हो मेरो पनि सेन्टिमेन्ट्सहरू प्रायः त्यही नै हो। हामी पनि फेरि बेलुन मिडिया हुन थाल्यो हो क्या, एकदम सरकारले गरेको कुरा एकदम ठिक छ, थम्स अप मात्र भन्ने खाले त्यस्तो चाहिँ नहुन्, तर अलिकति चाहिँ यसलाई चाहिँ हल्का यसको नेगेटिभ साइडहरू के हुनसक्छ भन्ने कुरा पनि म मेन्सन गर्छु होइन। So obviously rule of law होइन, अनि अर्को ह्युमेनिटेरियन कस्ट यहाँ छ होइन। रुल अफ लको साइडमा चाहिँ सोसियल के अरे अब नेचुरल डिजास्टर्स होइन, डिजास्टर रिलिफदेखि लिएर because river bank सेटलमेन्ट्सहरू चाहिँ फ्लडिङको लागि चाहिँ एकदमै नेपालमा चाहिँ बाढीले लग्ने असर गर्ने, काठमाडौँमा नै उद्धार गर्न नसक्ने अवस्था, काठमाडौँमा लाइभ भिडियोमा हेर्दा हेर्दै मान्छेलाई बगाएर लगेको अवस्थाहरू सबैले देखेकै छौँ हामीले। त्यो गर्नुपर्ने कुरा थियो। तर त्यो परिवारहरू त्यहाँ असर परेको समुदायलाई चाहिँ सरकारले कसरी व्यवस्थापन गरेको छ भन्ने कुरा चाहिँ त्यसमा पनि सरकारले चाहिँ गर्नुपर्छ र गरेको नै देखिन्छ। त्यस्तो कोट्याउन सक्ने ठाउँ चाहिँ मैले थाहा पाएको छैन भए पनि अनि अर्को कुरा चाहिँ अब सेलेक्टिभली इम्प्लिमेन्ट गरे हो कि अब युनिभर्सली फेयर हुनु पऱ्यो होइन। अब सुकुम्बासीहरू थिए त्यहाँ पनि, हुकुमबासीहरू पनि थिए, तर सुकुम्बासीहरूको बोलिदिने कोही पनि छैन होइन। अब बालेन सरकारले नै आफूले फिचर गर्नुभएको छ गरिबको चमेली भनेर होइन।
दिने कोही छैन।
सो हामीले चाहिँ गरिबहरूलाई, निमुखाहरूलाई मात्रै लाग्ने नियम बनाउने हो कि साँच्चीकै नै सरकारको विभिन्न किसिमको चाहिँ रिसोर्सहरू कसरी कसले अतिक्रमण गरेको छ है, बिजनेस हाउसेसदेखि लिएर पोलिटिकल पार्टिजदेखि लिएर ठुला बडा बनाउँदादेखि लिएर सबैजना मान्छेहरूले चाहिँ कसरी कसरी चाहिँ हाम्रो राष्ट्रिय सम्पत्तिमा चाहिँ ओगटेर बसेको छन्, त्यो चाहिँ सबैलाई चाहिँ फेयर हुनुपर्छ है। हामीले चाहिँ होचोको मुखमा घोचो हाले जस्तो मात्र गरेर भएन, एक्चुअली नै त्यो कन्सटेन्टली एप्लाई गर्नुपर्छ। र अर्को कुरा चाहिँ ट्रान्सपेरेन्सी, ड्यु प्रोसेस। सरकारले चाहिँ अब त्यहाँ बसेका मान्छेहरूलाई चाहिँ मानिस जस्तो व्यवहार गरेर ल है यस्तो हुँदैछ, यो दिन हुँदैछ, तपाईँहरूको लागि चाहिँ त्यस पश्चात यस्तो यस्तो व्यवस्थापनहरू छ, गाह्रो परे तपाईँ यहाँ जानुहोस्, यो मान्छेसँग कुरा गर्नुहोस् भनेर मानवीय रूपमा चाहिँ त्यहाँ जाने सुरक्षा निकायका अधिकारीहरू, सुरक्षा निकायका चाहिँ त्यहाँ प्रहरीदेखि लिएर अरूहरू सबैले चाहिँ राम्रोसँग व्यवस्था गर्नुपर्छ र गरेको देखिन्छ। सो ओभरअल चाहिँ यो एकदम पोजिटिभ स्टोरी नै हो यो सरकारको लागि। So definitely thumbs up.
Exactly. अहिले डेभलपिङ न्युजमा 930 फ्यामिलीजले रजिस्टर गरेको भनेर आइरहेछ, अप्रोक्सिमेटली 4,000 पिपल। तर पहिला चाहिँ अनभेरिफाइड न्युजमा चाहिँ 40,000 सेटलर्सहरू चाहिँ यो थापाथली र बागमती किनारमा चाहिँ छन् भनेर आइरहेको थियो। So 40,000 and 4,000 is a lot. So त्यहाँ सुकुम्बासीभन्दा पनि हुकुमबासीहरू धेरै भएको भनौँ न प्रिलिमिनरी।
हो, never never let a good crisis go to waste भन्ने चाहिँ प्रिन्सिपल चाहिँ नेपालमा चाहिँ सबै हाम्रो बिचौलियाहरूले चाहिँ फाइदा उठाउँछन् होइन। दुःख पाएको मान्छेहरूलाई चाहिँ ल यिनीहरूको माथि उठेर चाहिँ कसरी पैसा कमाउन सकिन्छ, कसरी इन्फ्लुएन्स कमाउन सकिन्छ भन्ने कुरा डेफिनेटली त्यहाँ भएको थियो। ठिक छ। In the spirit of keeping our episode short, let's continue on, unless you have अरू केही कुरा सुबोध यसमा।
होइन, that's it. This is a good step by the government. But if you guys have a different angle to this, अथवा हिडन केही एजेन्डाजहरू गभर्मेन्टको हुन सक्ने यसमा, please let us know in the comment section, all 21 of you.
Okay, good. ल, let's move on to the next one, parliament suspension and why है। यसको चाहिँ म हल्का इन्ट्रोडक्सन दिन्छु। सो सुरुमा के भयो भन्दाखेरि चाहिँ आजभन्दा एक हप्ता जस्तो अगाडि सरकारले चाहिँ संसदको लागि सभा बोलायो है। अनि बोलाएपछि बोलाउँदा बोलाउँदै 24 घन्टाभित्रमा त्यो सभा चाहिँ स्थगित गर्यो, अधिवेशन स्थगित गर्यो होइन। अनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गरेर ल यो स्थगित गरिदिनुहोस् भनेर भन्यो। त्यतिखेर चाहिँ किन भएको भन्ने कुरा चाहिँ खासै छर्लङ्ग भएको थिएन, स्पष्ट भएको थिएन। त्यसपछि चाहिँ अलिकति कभरेज के आउनु थाल्यो भन्दाखेरि चाहिँ अध्यादेशबाट कानुन बनाउने सरकारको निर्णय, सरकारको तयारी भइरहेको रहेछ भन्ने कुराहरू चाहिँ आउन थाल्यो। र विभिन्न पार्टीहरूले, काङ्ग्रेस लगायत अरू नेकपाहरूले यो चाहिँ कदम ठिक छैन, यसलाई चाहिँ संसदलाई बाइपास गर्नु हुँदैन, नीति र यहाँ कार्यविधिहरू पुऱ्याएर नै सरकारले गर्नुपर्छ, अझ दुई तिहाई बहुमत आएको अवस्था छ, किन यस्तो गरेको भनेर घोर यसमा चाहिँ अपोजिसन आएको देखिन्छ। अनि फाइनली हिजो चाहिँ के आइपुग्यो भन्दाखेरि चाहिँ सरकारद्वारा राष्ट्रपति समक्ष दुई अध्यादेश सिफारिस। सो गभर्मेन्टले चाहिँ दुईवटा अर्डिनेन्सहरू प्रेसिडेन्टलाई रेकमेन्ड गरेको रहेछ। I think हामीले नबुझ्ने मान्छेहरूको लागि अध्यादेश भनेको चाहिँ युएस पोलिटिक्ससँग कम्पेयर गर्दाखेरि एक्जिक्युटिभ अर्डर भन्न मिल्ने हो सुबोध।
Yes, sort of executive order. खबर के छ भने यो अध्यादेश चाहिँ दुईटा प्रमुख मुख्य अध्यादेश ल्याउन खोजेको थियो गभर्मेन्टले। एउटा कन्स्टिट्युसनल काउन्सिल संवैधानिक परिषदको रिलेटेड र अर्को सहकारीको रिलेटेड। संवैधानिक परिषद भनेको चाहिँ सब जति पनि संवैधानिक निकायहरू छन् नेपालमा, त्यहाँ त्यो संवैधानिक निकायको नियुक्तिहरू रिलेटेड काउन्सिल हुन्छ र त्यो काउन्सिलमा अपोजिसन्सहरू अहिले चाहिँ किन, well, the basic principle of अध्यादेशलाई चाहिँ यहाँ अहिले अमिट गरिएको छ। अध्यादेश त्यो बेला मात्र, गोइङ ब्याक टु why अध्यादेश र कुन बेला अध्यादेश आउँछ, अध्यादेश त्यो बेलामा मात्र आउँछ जब संसद बसेको हुँदैन। संसद सधैँ बस्दैन। संसदको अधिवेशन एक महिना हुन्छ, एक महिना अफ हुन्छ, because सांसदहरू आफ्नो कन्स्टिट्युएन्सिजहरूमा जानुपर्ने हुन्छ, आफ्नो क्षेत्रहरूमा जानुपर्ने हुन्छ। त्यही भएर संसद 12 महिना चल्दैन। त्यो 12 जुन बेला चल्दैन संसद, त्यो बेलामा कुनैमा अर्जेन्ट निड भयो ल चेन्जको, त्यो बेलामा चाहिँ सरकारले अध्यादेश ल्याउँछ। But that also has to be passed by the parliament when it sits next, होइन, विदिन 60 डेज समथिङ। अहिले चाहिँ आफैले बोलाएको, अहिले अधिवेशन चलिरहेछ, आफैले बोलाएको अधिवेशनलाई चाहिँ डिनाइ नाइ भनेर क्यान्सल गरेर चाहिँ अध्यादेशबाट यो ल्याउनु चाहिँ there is something fishy going on। केही न केही चाहिँ यो असंवैधानिक र अप्रजातान्त्रिक, अलोकतान्त्रिक हो भन्नमा यसमा कुनै हिचकिचाउनु पर्ने कुनै त्यस्तो केही छैन। This is not democratic र but this also goes back to how Balen as a person has been behaving since he has been in the power. Mayor हुँदादेखि अहिलेसम्म एउटा प्रेस रिलिज।
बालेनले समाते केपी ओलीकै शैली, बोलाइसकेको संसद रोकेर अध्यादेशको बाटोतिर भनेर खबरहरूले लेखा रहेछ।
एक्ज्याक्टली। अनि ओलीले धेरै अध्यादेशहरू यस्तो ल्याएका थिए, अनि त्यति बेला धेरैले विरोध गरेका थिए, होइन? What we want from this government is उनीहरूको लगभग 2/3 छ, होइन, लगभग 2/3 मेजोरिटी छ गभर्मेन्टमा। पार्लियामेन्टबाट पास भए पनि अब डेभिल्स एडभोकेटले के भन्न सक्छ भने जसरी पनि आफ्नै सरकार त हो नि, होइन, जसरी पनि आफ्नै सरकार हो, पार्लियामेन्टबाट जसरी पनि अध्यादेशबाट गए पनि पार्लियामेन्टबाट गए पनि पास जसरी पनि हुन्छ। यस अप्पर हाउसले पनि सर्टेन डेजमा पास गर्नै पर्छ, जसरी पनि पास हुने हो। बट the problem is संसदमा डिस्कसन हुन्छ, डिस्कसन भएपछि जनताले थाहा पाउँछन्। अध्यादेशबाट आयो भने जनताले अपोजिङ भ्युजहरू थाहा पाउँदैनन्। त्यो मेन इस्यु हो। अनि त्यो मेन इस्युमा सरकारलाई चाहिँ हिजो सुशीला कार्की, हिजो कि अस्ति सुशीला कार्कीको इन्टरभ्यूमा this government is going towards quick wins, quick popularity, popularity घट्छ, आफ्नो पब्लिक रिलेसन्स, आफ्नो पिआर चाहिँ कम हुन्छ कि संसदमा गएर भनेर चाहिँ यो अध्यादेशतिर गएको हो कि, because अब सिधा औँलाबाट निकाले पनि बाङ्गो गरेर निकाले पनि घिउ निस्किने नै हो, जसरी पनि अध्यादेश यो पास हुने नै थियो। तर सरकारको जुन पपुल्यारिटी छ, जुनमा चाहिँ बालेनले बोल्दै अस्ति नै पनि सुरुको अधिवेशनमा प्रधानमन्त्रीले जुन बोल्ने समय थियो सन्चो भएन भनेर बालेनले त्यसबाट बोलेन। अहिलेसम्म देशलाई सम्बोधन गरेका छैनन् बालेनले। र जुन कुरा चाहिँ भेरी इम्पोर्टेन्ट इस्यु हो, त्योमा जुनमा डिस्कसन हुनुपर्ने हो, त्यो डिस्कसन भएको छैन संसदमा र यो अध्यादेशबाट ल्याउने प्रयास गर्दैछ। Let's see developing news feedback आएर if government corrects this or not, because again RSP and Balen does not want bad publicity. That's their first agenda to govern.
दुईटा पुसब्याक्सहरू है। एउटा चाहिँ अब सरकारले राष्ट्रपतिलाई एउटा अध्यादेश सिफारिस गर्नु प्रक्रिया भनेको संविधानमा लेखेको प्रक्रिया हो है। अनि अब आपतकालीन परिस्थितिमा मात्र परिचालन गर्न मिल्ने हो अध्यादेशहरू, नत्र भने चाहिँ सामान्यतया संसदको अधिवेशन बोलाएर त्यसरी गर्नुपर्छ भन्ने कुरा म मान्छु। तर त्यो नगर्दैमा चाहिँ असंवैधानिक हुने भन्ने कुरा पनि स्पष्ट छैन होला, होइन? अब त्यो दुईवटा लाइनको बिचमा पढेर चाहिँ त्यस्तो बुझ्न सकिन्छ होला सायद, होइन? अब यो चाहिँ यसमा चाहिँ अलिकति अब कानुनी विवाद गर्ने ठाउँ छ, होइन? र अल्टिमेटली इस्यु के हो भन्दाखेरि चाहिँ एक्जिक्युटिभ ब्रान्च भन्दा पनि प्राइम मिनिस्टर्स अफिसलाई चाहिँ कतिको चाहिँ एक्जिक्युटिभ पावर दिइन्छ भन्ने अल्टिमेटली इस्यु हो यो। अनि हिस्ट्री सब प्रेसिडेन्स छ, ओलीले पनि गर्दा रहेछन्।
होइन, बट that is रङ। त्यही भएर त ओली निस्किएको हो नि त। ओलीले गरेछ भन्दैमा असंवैधानिक होइन, तर the spirit of the constitution is also one thing, होइन?
या
अलोकतान्त्रिक अप्रजातान्त्रिकको भाइब त छ नि यसमा। That is the problem.
Okay, ठिक छ। अब अर्को कुरा, त्यसो भए हामीले प्रेडिक्सन गर्ने हो त नेक्स्ट विक बालेन सरकारको हेडलाइन्स न्युजहरू के के हुन्छ?
This could go either. अब भोलि बस्नेवाला थियो सायद, आज हामी 29 अप्रिलमा गर्दैछौँ, 30 अप्रिलमा सायद बस्ने थियो, त्यो क्यान्सल गरेको। It would be two of those things. अब संसद क्यान्सल गरिसकेपछि बस्दैन, आइदर यो अर्डिनेन्स चाहिँ अब राष्ट्रपति सम्मुख पेस भइसकेको छ, आइदर यत्रो ब्याड पब्लिसिटी भएर which the government, which the RSP doesn't want, होइन, अर यो चाहिँ अर नेक्स्ट न्युज साइकल यसरी आउँछ कि यो सबै हराएर जान्छ।
ओके, कि त सरकारले विथड्र गर्छ कि त जनताले पचाइदिन्छ।
त्यो चाहिँ जनताले रिमेम्बर, त्यो माननीय जसले चाहिँ रासोपाको माननीय जसले चाहिँ हेडमास्टरले welcome गर्न आएन भनेर तपाईँले माननीयलाई स्वागत नगर्ने भनेर आएको थियो नि रासो त्यो न्युज साइकलमा एक दिन पनि राम्रोसँग बसेन
है।
होइन। अनि खै रासोपाको तर्फबाट केही भएको त्यो सांसदलाई त्यो पनि सुन्नमा आएको छैन।
अहिले चाहिँ
If you know, please, 21 of you, please comment in the comment section.
ल ठिक छ। राइट, मुभिङ अन, हाम्रो फाइनल स्टोरी आजको। आज चाहिँ अब कानुनको बारेमा के के भयो, यो चाहिँ खास सेक्सन मैले राखेको कारण किन भन्दाखेरि चाहिँ हाम्रो भूतपूर्व गृहमन्त्रीले दिनदिनै आज 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर चाहिँ 10 नम्बरसम्म पुऱ्याउनु भएको थियो होइन। यो ढल्यो, ऊ ढल्यो, यो जेलमा पुग्यो भनेर। अब उहाँ नहुँदाखेरि उहाँको चाहिँ बिटो त थामेको भनौँ न, के के भइरहेछ त गृह मन्त्रालयका निकायहरूबाट, प्रहरीबाट भन्दाखेरि
आज जेलमा को छ त?
सरकारबाट होइन, जेलमा को छ भन्ने कुरा सम्बन्धी स्टोरीहरू हो। सो सम्पत्ति छानबिन आयोग विरुद्ध चाहिँ सर्वोच्चमा रिट भोलि सुनवाई। एकजना अधिवक्ताले चाहिँ प्रेमराज सिलवालले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ पहिलेदेखि चाहिँ हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, एउटा संवैधानिक निकाय छ, किन एउटा छुट्टै आयोग बनाइयो भन्ने किसिमले चाहिँ उहाँले रिट दायर गर्नुभएको रहेछ। यो सायद कहीँ नजाला, आज सुनवाई हुँदैछ, आज इजलास बस्दैछ है। अर्को चाहिँ नेपालले 622वटा सरकारी सवारी साधनहरू चाहिँ फिर्ता लियो, जुन चाहिँ पहिला उनीहरूले पाउनु पर्ने नै थिएन, पहुँचको भरमा लिएको थियो होइन। विभिन्न कार्यालयहरूबाट, विभिन्न मन्त्रालयबाट चाहिँ यो फिर्ता लिएको छ। अर्को प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज पनि गरेको छ सरकारले है। यो पनि एकदम राम्रो काम भएको छ। माइक्रो इन्सुरेन्स, नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष आशिष श्रेष्ठ पक्राउ। अब नेपालमा चाहिँ इन्सुरेन्स कोअपरेटिभ्सहरूतिर चाहिँ अलिकति एउटा सरकारले चाहिँ इन्भेस्टिगेसन गर्दैछ र यो पनि एउटा इन्भेस्टिगेसनको क्रममा चाहिँ सिआइबीले पक्राउ गरेको हो।
यो चाहिँ छोडेको छैन गभर्मेन्टले, यो चाहिँ एकदम अनगोइङ इन्भेस्टिगेसन भएको छ। This is good.
अर्को विदेशी नागरिकता लिएका 17 चिकित्सकको लाइसेन्स पनि खारेज भएको एउटा स्टोरी आएको छ। यो चाहिँ अब विदेशमा बस्ने डायस्पोराको लागि अलिकति रेलेभेन्ट स्टोरी हुनसक्छ। यसमा चिरफार गर्ने खासै वस्तु खासै केही छैन। अब नयाँ आउँदै गरेको
ठिकै हो। अब I mean, like, why do you wanna practice in two different countries?
होइन। राइट, तर अब नयाँ एउटा जुन एकपटकको नेपाली सधैँको नेपाली भन्ने प्रावधान ल्याएपछि चाहिँ सायद त्यो कुरा चाहिँ त्यसमा पनि अलिकति नयाँ कानुनहरू बन्छ होला। अनि अर्को फाइनली शेखर गोल्छा जो पक्राउमा परेका थिए आजभन्दा 5-6 दिन अगाडि, उनलाई बन्दी बनाएको विरुद्धमा बन्दी प्रत्यक्षीकरणको रिट उनकी श्रीमतीले सर्वोच्च अदालतमा दायर गरेकी छिन्। त्यसले गर्दाखेरि चाहिँ गोल्छालाई अदालतमा 24 घन्टाभित्र उपस्थित गराउन आदेश दिएको छ। यही नै छन् आजका स्टोरिज अबाउट ल इन्फोर्समेन्ट, यो हाम्रो यो हप्ताको चाहिँ मेजर स्टोरिजहरू। सुबोध, कुनै स्टोरीमा अलिकति डेप्थमा जाने हो?
अब त्यस्तै अब गोल्छाको न्युजमा हेर्दाखेरि चाहिँ अब इलिगली राखेको भनेर उहाँकी पत्नीले चाहिँ अदालतमा रिट दायर गरेकी छिन् र अदालतले 24 घन्टाको अल्टिमेटम दिएको छ, which is fair enough. Legally नै विदाउट कज यत्तिकै जेलमा राख्नु पाउँदैन। Going to the judiciary is everyone's right. अनि बट होपफुली यो सिआइबीको इन्भेस्टिगेसन अगाडि नै जान्छ यसमा। एन्ड माइक्रा इन्सुरेन्स, त्यसमा पनि अब इभन सुदन गुरुङ मुछिएका थिए, त्यस्तो पनि अगाडि जाँदैछ इस्यु इन्भेस्टिगेसन्सहरू। सो ल एन्ड अर्डरमा चाहिँ धेरै राम्रो गरिरहेको छ गभर्मेन्टले।
In surface at least राम्रै भइरहेको छ अहिलेसम्मलाई, hopefully. However, the biggest, to sum up होइन, अब लेट्स अब unless you have anything else, Vishal.
होइन, मेरो पनि यति नै हो। आज हामी चाहिँ अलिकति एपिसोड छोटो बनाउने, 30 मिनटभन्दा कम बनाउने पनि कोसिस गरिरहेको छौँ। यही नै होला। त्यति धेरै चाहिँ छलफल गर्न मिल्ने खाले, त्यति धेरै चाहिँ तर्क र वितर्क गर्न मिल्ने खाले कुरा चाहिँ यसमा छैन। यति नै हो सुबोध, के गर्ने, ऱ्याप गर्ने त आज?
Yes, let's wrap this up then. Thank you for watching this episode. Please, your feedback is important. हामीलाई फिडब्याक दिनुहोस्। चुनावमा त हालिहाल्नुभयो, हाम्रो युट्युब च्यानलमा पनि घन्टी बेल आइकन प्लिज बजाइदिनुहोस्। And we'll come up with more episodes. Harka साम्पाङभन्दा अलिकति कम तर युट्युबे पत्रकारभन्दा अलिकति बढी आलोचना सरकारको प्रतिपक्ष भएर हामी चाहिँ हजुरहरूलाई न्युजले के कभर गरिरहेछ, how is media acting as well, we'll try to cover that. And thank you for watching this episode. नमस्कार, बिदाई म सुबोधबाट। Vishal, over to you.
नमस्ते, धन्यवाद। फेरि पनि अर्को हप्ता तपाईँहरू समक्ष अर्को कार्यक्रम लिएर प्रस्तुत हुने बाचाका साथ आजलाई यति नै। धन्यवाद।